अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ Selfless, Nameless and Faceless Music मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारकमोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछौँ, स्वीकार गर्नुहोला। विश्राम परिवार विश्राम प्रभु येशूमा लिएर उपस्थित भइसकेका छौँ। आज पनि जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा आशा गर्दछौँ आजको वचनबाट आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउला र व्यापार गरेर नाफा गरौंला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौंला र यस्तो उस्तो गरौंला। तर अहिले तिमीहरू आ आफ्ना सेखीमा धाक लाउँछौ। यस्तो सबै सेखी खराबी हो। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। आमेन। याकुब 4:13-17 पदसम्म यस्तो लेखिएको छ। र आज हामी हितोपदेश 27:11-27 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ जिम्मेवारीको साथ काम गर्नुहोस्। लेखिएको छ धर्मशास्त्रमा पद 11 देखि, हे मेरो छोरो, बुद्धिमान बन र मेरो हृदयलाई आनन्दित तुल्या, तब मलाई हेलचेक्राइको व्यवहार गर्ने जोसुकैलाई पनि म जवाफ दिन सक्नेछु। बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन जान्छ, तर सोझा चाहिँ त्यतैतिर जान्छ र दुःख भोग्छ। अपरिचितको जमानी बस्नेको लुगा पनि खोस्, यदि त्यसले स्वेच्छाचारी स्त्रीको खातिर त्यसो गरेको भए त्यो धरौटी राख। कसैले आफ्नो छिमेकीलाई एक बिहानै चर्को स्वरले आशिष दिन्छ भने त्यो त श्राप पो बन्छ। झगडिया पत्नी वर्षाको दिनमा एकोहोरो तप तप चुहिने झरी जस्तो हो। त्यसलाई बसमा राख्नु बतासलाई बसमा राख्नु बराबर हो, अथवा हातले तेल अठ्याउनु जस्तै हो। फलामले फलामलाई उध्याए जस्तै एउटाले अर्को मानिसलाई उध्याउँछ। अन्जिरको रुख रेखदेख गर्नेले त्यसको फल खानेछ र आफ्नो मालिकको हेरचाह गर्ने व्यक्ति सम्मानित हुनेछ।
पानीमा अनुहार प्रतिबिम्बित भई झैं मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ। मृत्यु र विनाश कहिल्यै तृप्त हुँदैन, न त मानिसका आँखा नै सन्तुष्ट हुन्छन्। चाँदी पगाल्ने भाँडो र सुन खाने आरन हुन्छ, तर आफूले पाउने प्रशंसाबाट मानिस जाँचिएको हुन्छ। मूर्खलाई खलमा हालेर पिँधे पनि, त्यसलाई जाँतोमा अन्न राखेर पिँधे झैं गरे पनि तैँले त्यसको मूर्खता त्यसबाट हटाउने छैनस्। तेरा भेडाहरूको अवस्था राम्ररी थाहा गर, आफ्नो बगालप्रति सावधानीपूर्वक ध्यान दे, किनभने धन सम्पत्ति त सधैँभरि रहँदैन र मुकुट पनि सबै पुस्ताका लागि सुरक्षित रहँदैन। जब पराल हटाइन्छ र नयाँ पालुवा देखा पर्छ र डाँडा पाखाहरूबाट घाँस बटुलिन्छ, तब भेडाहरूले तँलाई लुगा जुटाइदिन्छन् र खेत किन्ने रकम बाख्राहरूबाट आउँछ। बाख्रीको दुध तँ र तेरो परिवारलाई खान चाहे जति पुग्नेछ र तेरा नोकर्नीहरूलाई पोषण हुनेछ। आमेन। हामीले महत्त्वपूर्ण कुराहरूमा ध्यान दिनु अति नै आवश्यक छ भनेर सलोमनले एक असल सल्लाहद्वारा जान्न दिएका छन्। हामीसँग भएका कुराहरूलाई राख्न र सम्हाल्नलाई हामीलाई होसियार हुनुपर्छ, कारण समय आउँदा हामीले यसको उपयोग गर्न सकौँ। कतिपय कुराहरू हाम्रो निम्ति महत्त्वपूर्ण हुन्छ, जस्तै आफ्नो जीवन, आफ्नो परिवारको जीवन अनि हाम्रा जिम्मेवारीहरू। यस संसारमा बुद्धि र विनाशका समयहरू छन्। सलोमनले आग्रह गर्दछन्, परमेश्वरले हामीलाई दिनुभएको कुराहरूको उपयोगमा हामी बुद्धिमान रहनुपर्छ। हामीले यी ऋतुहरूलाई चिन्न सक्नुपर्छ। यस्तो समय होला जब हामीसँग प्रशस्त होला, त्यहाँ जिम्मेवारीका साथ चल्नुपर्छ अनि यसले हामीलाई महत्त्वपूर्ण कुराहरूको वास्ता गर्न सक्षम तुल्याउँछ। कुन कुराले तिनीहरूलाई असर गर्छ सो हामीले थाहा गर्नुपर्छ अनि त्यसमा ध्यान दिन पनि त्यति नै आवश्यकता छ। अनि यसले हामीलाई नोक्सानीको समयमा पनि वृद्धिको निम्ति व्यवहारिक रूपमा तयारी पार्दछ। परमेश्वरले हामीलाई आशीर्वादमा दिनुभएको साधनहरूको वास्ता गर्न उहाँले हामीलाई जिम्मेवारी पनि दिनुभएको छ। परमेश्वरले सृजनु भएको कुराहरूको वास्ता राख्नु हाम्रो जिम्मेवारी हो र हामी असल भण्डारे बन्न वा यस पृथ्वीको हेरचाह गर्ने बन्न चाहनुपर्छ, कारण यी सबै उहाँकै हो र उहाँले हामीलाई दिनुभएको छ। सबै थोक अस्थायी भए तापनि हामी आफ्नो कामको बारेमा, परिवार र जिम्मेवारीको विषयमा लगनशील हुनुपर्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रभु येशू, तपाईँले अनुग्रहपूर्वक मलाई दिनुभएको साधनहरूको एक असल र जिम्मेवारी भण्डारे बन्नलाई सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग हुनुभएको निम्ति, हाम्रो कार्यक्रमलाई वास्ता गर्नुभएको लागि, माया गर्नुभएको लागि परमेश्वरले तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने कृपया हामीहरूलाई सम्पर्क गर्नुहोला र तपाईँहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न र जान्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर, बोलाउनु हुने येशूलाई महिमा, महिमा। बाचाको नदी तारेर, आशाको झरी झारेर, बोलाउनु हुने येशूलाई महिमा, महिमा। होसन्ना, होसन्ना, घृणाको घुटको पिएर बचाउनु हुने थुमालाई महिमा, महिमा। थुकाइ र कुटाइ सहेर घृणाको घुटको पिएर बचाउनु हुने